आकाशमा तिन तारा तिनतिर जालेरो।
केटा, साह्रै अल्छी लाग्यो, के गर्ने?
हामी भन्दा बाटो लाएर तँ तै भन्न के गर्ने?
ओए, तिमीहरूले चाहिँ मलाई देखेनौ?
तँ गुइठेलाई देखेर के गरे? तँसँग हाम्रो लेभलै मिल्दैन।
लेभल मिल्न के गर्न पर्छ?
तँ अहिले चुप लाएर बस, समय आएपछि भनौँला।
ओइ दिपजल, अब त मलाई नै अल्छी लाग्यो हो कि जस्तो लाग्यो, केही गरौँ न।
के गर्नु त केटा हो?
हामीलाई त केही सोच्नै आएन।
सोच्नको लागि तिमीहरूको दिमाग त हुनु पर्यो नि।
त धेरै दिमाग हुने मान्छे भन् न त।
ल केटा हो, आज मासु पोलेर खाम।
मासु पोलेर खाने।
ओए बाउ, तँलाई मटन चल्छ कि चल्दैन?
म त बफ खाँदिनँ है।
म त खत्रीको छोरा हो, बफ चाहिँ नखाऊ है, घर थाहा पायो भने मार्छन्।
म त लामाको नाति हो, बफ त मेरो स्पेसल हो।
म त बाहुनको छोरा हो, चिकन चाहिँ नखाम है।
म त मटन खाने हो।
मटन त चल्छ।
ल ल, मटनै खाउँ।
ओ केटा, तिमीहरूसँग कति पैसा छ निकाल त, मटन खानु परेन।
मसँग त 10 रुपियाँ छ होला।
10 रुपियाँले खसीको मासु रेल्ला, बरु मसँग 500 छ।
ओइ मिस्टर याले, बाहुनले त 500 रुपियाँ पनि निकाल्यो त।
बाहुन त धनी रहेछ।
ए, मसँग 1000 छ।
ओइ दिपजल, 1510 भएछ, जा मटन लिएर आ।
ल केटा, तिमीहरू यहीँ बसिरह, म मटन लिएर आउँछु।
के टाइम भयो त आउँदैन त त्यो।
पैसा लिएर भाइ क्या हो त्यो त?
ओइ मटन ल्याए। ल केटा, आज मजाले मटन खान पाइयो है।
म त ओइ, कति बेर लगाएको मासु पाक्न, खाने बेला भएन।
ए हल्ला लगाऊ न, हल्ला लगाऊ, पाकेपछि खान पाइहाल्छ नि। मेरो 1000 रुपियाँ परेको छ, त्यही भएर म दुइटा लिन्छु है।
ओइ दे, मेरो नि 500 परेको छ, म नि एउटा लिन्छु।
मेरो 10 रुपियाँ परेको, म चाहिँ के खाने नि?
यत्रो बेरसम्म बाँच्दा सुनिस्, अब तेरो 10 रुपियाँ सिद्धियो।
यस्तो पनि हुन्छ, मिलेर खाऊ न।
ओइ दिपल, तर म यसलाई एक एक पिस दिउँ न त।
एकदम मिठो छ।
ओ भाइ, ओ भाइ, अघि मैले बफ मासु किनेर ल्याएको देखेँ कि घरमा पकाउनु ल्याएर यहाँ पो खान लाएर रहेछ।
बफ मासु?
यसले हामीलाई मटन भनेर बफ मासु पो खुवाएछ।
अघि बफ मासु किने मैले आफ्नै आँखाले देखेँ, बफ खाएको त।
यसले हामीलाई मटन भनेर बफ मासु पो खुवाएछ, यसलाई कुट।
नछोड त्यसलाई, नछोड। बल्ल मासु खान पाएँ ल।
कहाँसम्म भाग्छस् भाग न।
नछोड है, नछोड।
बेलुका त हामीले तँलाई भेटाइहाल्छ नि।